नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार फेरबदलको हल्लाको पछि लाग्नुपर्ने आवश्यकता नभएको बताउनु भएको छ। शुक्रबार चितवनको इच्छाकामना गाउँपालिकाको प्रशासकीय भवनलाई उद्घाटन गर्दै उहाँले ढुक्कका साथ विकास निर्माणको काममा जुट्न आग्रह गर्नुभएको हो। उहाँले आफूहरूले नै देशको विकास र देशलाई सुशासनयुक्त बनाउने दावी गर्दै नेपाललाई समृद्ध देश र सबै नेपालीलाई सुखी बनाउने बताउनुभयो। उहाँले आफूहरूको गन्तव्य नै समृद्ध नेपाल र सुखी नेपाली बनाउने रहेको बताउँदै यसले धेरै कुरा ओगट्ने समेत जिकिर गर्नुभयो।
ढुक्कले साथीहरू विकास निर्माणका काममा जुट्नुहोस्, मेरो आग्रह छ। एउटा गीत छ नि, नलागेपछि हल्लाइको भन्ने। प्रकाश मानजीले पनि अघि भन्नुभयो नलागेपछि हल्लाइको भनेर। सबै त दिदीबहिनीहरूले गाउनुहुन्छ, मैले यति मात्रै भने कि नलागेपछि हल्लाइको। हल्लाको पछाडि लाग्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रो देश विकसित बनाउने हामीले नै हो, यस देशलाई सुशासनयुक्त बनाउने हामीले हो।
ब्राइटनेस भनेको बनाउनु कुनले हो? मान्छेको म्यानुअलमा राखे, अटोमा राखेको
र मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा समृद्ध देश बनाउनु पर्दछ र नेपाली जनता, सबै नेपाली जनतालाई सुखी बनाउनु पर्दछ। हाम्रो गन्तव्य त्यही हो। त्योभन्दा सुखी गन्तव्य अर्को केही, त्योभन्दा परिष्कृत परिमार्जित गन्तव्य यो त धेरै ठुलो औषधि सानो क्याप्सुलमा राखे जस्तै हो। समृद्ध नेपाल, सुखी नेपाली, यसले यसभित्र धेरै कुरा छन्, धेरै कुरा अटाउँछ।
प्रधानमन्त्री ओलीले वर्तमान सरकार स्थिर रहेको र यसले स्थायित्व दिएको बताउनु भएको छ।
होइन
हामीले केही भनिरहनै पर्दैन, यो स्थिर छ, यसले स्थायित्व दिएको छ र दिनेछ।
भान्जा, त्यसलाई चाहिँ नचलाए नि अब यो सकिन लागेला, तिमीले त्यसलाई चाहिँ यहाँ हानिदिने, यहाँ बोलाइ बेला यसले यति छोडिरह्यो भने त्यहाँ आइहाल्छ नि।
यो धेरै भनिरहनै पर्दैन, यो कसले के भन्छ भन्ने कुरा छोडिदिनुहोस्। नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस, नेकपा एमाले, यी देशका दुईटा सबभन्दा पुराना, सबभन्दा सङ्घर्ष गरेका, योगदान गरेका, बलिदान गरेका पार्टीहरू, सबभन्दा ठुला पार्टीहरू, इतिहास बोकेका, अनुभव बोकेका पार्टीहरू अहिले संयुक्त किन भए भन्दा संयुक्त रूपमा संयुक्त प्रयासबाट स्थिरता स्थायित्व दिँदै विकास गर्न जरुरी छ है।
म पछाडि पनि देखाउनु पऱ्यो, उता देखाउनु पऱ्यो, कहाँ मिलाउनु मिल्छ सबैतिर कहाँ एउटा त्यहाँ रोकेर म यता हालिहाल्छु। त्यो चाहिँ तल कसो हाल्ला?
देशमा सुशासन गर्न जरुरी छ, सुशासन स्थापना गर्न जरुरी छ, विकास गर्न जरुरी छ, यस रफ्तारलाई अगाडि बढाउन जरुरी छ भनेरै यी दुईटा पार्टी एक ठाउँमा आएका हुन्।
उहाँले देशमा सुशासन ल्याउन र विकास गर्न जरुरी रहेकाले आफूहरू एक भएको समेत जिकिर गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिका सदस्यहरूले मौलिक हक, मानवाधिकार र कानून कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूले मौलिक हक, मानवाधिकार र कानून कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गरेका हुन्। बैठकमा नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले समितिमा आएका विधेयकहरू पारित गरिसकेको बताउँदै मानवाधिकारको क्षेत्रको विषयमा पनि संवेदनशील हुनुपर्ने बताउनुभयो।
अब हामीले ती विधेयकहरू पारित गरिसकेपछि अब हाम्रो समितिमा त अब विधेयक शून्य छ। शून्य हुँदै गर्दाखेरि पनि मानव अधिकारको क्षेत्र के कस्तो छ भन्ने कुरामा पनि हामी अलिकति संवेदनशील भएर लाग्नुपर्छ। कारागारको विषयमा पनि हामीले विभिन्न ठाउँमा चाहिँ प्रदेशमा हामी पुगेर हामीले अध्ययन अवलोकन गरेर प्रतिवेदन आएछ। कारागारमा अब 18 वर्ष नपुगेका अवस्थामा कैदीबन्दीमा रहेका जुन नाबालकहरू छन् तिनीहरू 28 वर्ष हुँदाखेरि पनि त्यही बन्दीगृहमा बस्दा घटना घटेको हुनाले त्यसको विषयमा पनि प्रतिवेदन बनाएर हामीले सरकारलाई जानकारी गराइसकेका छौँ। र योभन्दा अझ मानव अधिकारको क्षेत्रमा हाम्रो समितिले अझ कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी अब चाहिँ अलि लाग्नुपर्छ कि जस्तो पनि लागेको छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संविधानले व्यवस्था गरेको मौलिक हकको कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गर्नुभयो। उहाँले कुनै पनि देशको संविधान कति सफल र कति असफल भन्ने कुरा संविधानमा व्यवस्था भएको मौलिक हकको कार्यान्वयनको अवस्थाले देखाउने उल्लेख गर्नुभयो।
हाम्रो मौलिक हक सम्बन्धी जुन संविधानले व्यवस्था गरेको छ त्यसको कार्यान्वयनको पक्षमा चाहिँ नि त्यो पनि हाम्रो क्षेत्राधिकारभित्र पर्छ।
यो महत्त्वपूर्ण किन छ भनेदेखि कुनै पनि देशको संविधान कति सफल र असफल भन्ने कुरा चाहिँ नि त्यसमा व्यवस्था भएको मौलिक हकको कति चाहिँ नि त्यो अभ्यासमा आयो अथवा त्यो मौलिक हक कति कार्यान्वयन भयो भन्ने कुराले देखाउँछ। यसर्थ अब हामीले मान्य सभापतिज्यूले मेरो यो विनम्र अनुरोध कि अब हामीले यो मौलिक हकमा कार्यान्वयन गर्नलाई सरकारले चालेका कदमहरू, बनाएका कानुन, निर्माण गरेका कानुनहरू, यी यावत कुराहरूमा हामी अलिकति जानुपर्छ जस्तो लाग्छ।
बैठकमा जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले सम्पत्ति शुद्धिकरण निवारण ऐनमाथि दिनरात नभनी काम गर्दा पनि नेपाल ग्रे लिस्टमा पर्नु दुखद भएको बताउनुभयो। उहाँले कार्यान्वयन पक्ष किन कमजोर भयो भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो।
15 दिनभित्र सम्पत्ति शुद्धिकरण ऐन बन्यो भने ग्रे लिस्टमा देश जाँदैन। दिन रात अहोरात खटेर हामी त्यो बनाए समितिबाट, तर कार्यान्वयन पक्ष किन कमजोर भएर आज देश ग्रे लिस्टमा गयो? यसको पनि अब जिम्मेवार व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ, उहाँको अगाडि बोल्न आज अवसर पाउँदा म साह्रै नै आफूलाई भाग्यमानी र खुसी मानेको छु। किनभने मन्त्रीज्यू त हामीलाई भेटिराख्नुहुन्थ्यो, दाई चाहिँ कहिलेकाहीँ भेट्नुहुन्छ। त्यसैले म पूर्व प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउँदै यति महत्त्वपूर्ण कानुन, जुन कानुनको लागि हामी यति खटे।
नेपाली कांग्रेस सांसद नागिना यादवले पछिल्लो समय लोकतन्त्रमाथि हमला भइरहेको बताउँदै यसमा भएका कमी कमजोरीलाई सच्याउँदै स्मार्ट लोकतन्त्रतर्फ जानुपर्ने बताउनुभयो। उहाँले लोकतन्त्रलाई संस्थागत गर्न कानून चाहिने भन्दै संविधानको मर्म अनुसार कानून निर्माण गर्न सक्नुपर्नेमा जोड दिनुभयो।
वास्तवमा अहिले सबै ठाउँबाट चाहिँ लोकतन्त्रमाथि हमला भइरहेको छ। लोकतन्त्र भनेको आफैमा पनि उन्नत र उदारवाद व्यवस्था पनि हो, त्यसको कुनै विकल्प छैन। यसलाई चाहिँ हामीले कसरी परिमार्जन गर्ने, यसमा भएका कमी कमजोरीलाई करेक्सन गरी अझ स्मार्ट लोकतन्त्रतिर हामी जानुपर्छ जस्तो मलाई लाग्छ। तर यो लोकतन्त्रलाई सस्ता गर्नलाई सबभन्दा पहिले चाहिने भनेको त कानुन नै हो, जुन चाहिँ फन्डामेन्टल राइटको कुराहरू भए होइन, विभिन्न विषयवस्तुहरूको कानुन जुन चाहिँ हाम्रो अग्रज वक्ता मान्यज्यूहरूले पनि धेरै भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामीले लोकतन्त्रलाई सस्ता गर्नको लागि सबभन्दा पहिले चाहिँ हामीले चाहिँ हाम्रो संविधानले दिएको व्यवस्था मर्म अनुसारको चाहिँ हामीले कति कानुन दिन सकेका छौँ त। कानुन समिति मात्रै सफल भएर भएन कि हाम्रो कहाँ आएको कानुन त हामी इमिडिएट काम गरेर हामीले सदन पठाउने गरिसक्यो, त्यो चाहिँ सबै देखि नै रहेको छ।
यस्तै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले कानून निर्माण गर्दा सांसदहरूको स्वविवेकलाई बढी प्रयोग गर्न दिनुपर्ने बताउनुभयो। उहाँले समितिमा बेला बेलामा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक ल्याउने अभ्यास चलिरहेको भन्दै त्यसलाई रोक्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
एउटा विशेष कानुन आयो भने पनि केही नेपाल ऐनलाई संशोधन गर्न बनेको फलानु ऐन भनेर त्योसँग सम्बन्धित भनेर ल्याइन्छ। त्यो गर्दाखेरि चाहिँ एउटा पर्टिकुलर ऐन संशोधन गर्न पाउँदाखेरि पो त्यो ऐनमा व्यापक कुराहरू हेर्न पाइन्थ्यो। अनि केही नेपाल ऐन भन्ने बित्तिकै त्यो कतिवटा दफा हुन्छ, छानेर दफाहरू खोलेर लिएर आउने, अनि त्यसमा चाहिँ सांसदहरू सीमित हुनु परेको जस्तो अवस्था छ। त्यही भएर एउटा चाहिँ कानुन निर्माण गर्दाखेरि सांसदको आफ्नो स्वविवेकलाई अलिकति धेरै प्रयोग गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो प्रयोग गर्ने वातावरण सिर्जना गर्न चाहिँ जुन हिसाबले केही नेपाल ऐन लिएर आउने अभ्यास चलिरहेको छ त्यसलाई चाहिँ रोक्नको लागि अलिकति भूमिका खेल्नुपर्ने हुन्छ। मैले मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ।
सांसदहरूले कानून कार्यान्वयनको अवस्था कमजोर भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराए। रक्षा मन्त्री मानवीर राईले नेपाल धेरै पछि परेको कुरा सबैलाई अनुभूति भएको बताउनु भएको छ। शुक्रबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म निजामती कर्मचारी सेवा ऐन, विद्यालय शिक्षा ऐन पारित हुन नसक्नुले यो अवस्थालाई चित्रित गरेको उल्लेख गर्नुभयो। उहाँले विधेयकमा धेरै कुराहरू मिलिसकेको र विमति रहेका बाँकी कुरामा पनि सहमति जुट्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले निजामती सेवा ऐन बनाउने कुरा राजनीतिक विषय नभई सबैको साझा विषय भएको बताउनुभयो।
यो ऐन बनाउने, निजामती सेवा ऐन बनाउने कुरा यो साझा विषय भएकोले, कुनै राजनीतिक विषय नै नभएको कारणले यो विषयमा त अन्तिममा हामी सहमति सबै पुग्छौँ। यसमा जोडबल गर्नका लागि मान्यज्यूहरू सबै लाग्नु भएको छ। हाम्रा यता कर्मचारीको क्षेत्रबाट मुख्य सचिव लगायत अन्य सचिवहरू सबै लाग्नु भएको छ, विज्ञ साथीहरू लाग्नु भएको छ। जे होस्, हामी धेरै पछाडि हाम्रो देश रहेछ भन्ने कुरा हामी सबैलाई अनुभूति हुन्छ। आजसम्म हामी एउटा निजामती सेवा ऐन लागू गरिसकेका छैनौँ। विद्यालय शिक्षा ऐनको कुरा पनि हाम्रो बाँकी नै छ। सरकार के चाहन्छ भने समस्या फुकाउने कुरा, गर्ने कामहरू, ऐनहरू बनाउने कुरा छिटो बनाओस् भन्ने चाहन्छ। सम्माननीय प्रधानमन्त्री जहिले पनि यो विषयमा निर्देशन गरेकै हुनुहुन्छ। मुख्य सचिवजी यहीँ हुनुहुन्छ। कर्मचारी क्षेत्रबाट कहाँ के ल्याउनु पर्ने हो छिटो ल्याउनुहोस् भनिराख्नु भएको छ। अहिले जो यो निजामती सेवा ऐन अन्तिम अन्तिम चरणमा पुगेकोमा अत्यन्त खुसी प्रकट गर्छु। मान्यज्यूलाई धेरै धन्यवाद। विशेष गरी नेतृत्व गर्ने सभापतिज्यूमा पनि धेरै कुरा भर पर्छ। छिटो बैठक राख्ने, छिटो चाहिँ यसलाई उपसमिति बनाएर वा विभिन्न हिसाबले कसरी अन्त्य गर्ने भन्ने कुरामा चिन्तित उहाँ धेरै हुनुहुन्छ।
मन्त्री राईले निजामती सेवा ऐन अन्तिम चरणमा पुगेकोमा खुसी व्यक्त गर्नुभयो। गृहमन्त्री रमेश लेखकले गणतान्त्रिक संविधानलाई समाप्त पार्ने अधिकार कसैलाई पनि नभएको बताउनु भएको छ। शुक्रबार पोखरामा गण्डकी स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानले दिएको स्वतन्त्रताको हकभित्र रहेर शान्तिपूर्वक गतिविधि गर्न पाइने छुट सबैलाई रहेको बताउनु भएको छ। उहाँले सरकार कुनै पार्टी वा नेता मन नपरे निर्वाचन मार्फत हराउन सकिने बताउनुभयो।
5-5 वर्षमा आवधिक निर्वाचनमा गएर आफ्नै मन लागेको पार्टी र नेतालाई जिताउन पाइन्छ, हराउन पाइन्छ। तर लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई समाप्त गर्छु भन्न पाइँदैन, च्यात्न पाइँदैन, भत्काउन पाइँदैन, फाल्न पाइँदैन। लोकतन्त्रभित्र बसेर आफ्ना सबै गतिविधिहरू गर्न पाइन्छ। शान्तिपूर्वक भेला हुने, प्रदर्शन गर्ने, ध्यान आकर्षण गराउने, विरोध गर्ने, आलोचना गर्ने सबै कुरा हुन्छ। तर विध्वंसात्मक कार्य गर्ने, हत्या हिंसालाई प्रश्रय दिने, जोर जबरजस्ती गर्ने र त्यसका मार्फत संविधान फाल्छु र देशलाई अस्थिरतामा लैजान्छु भन्न पाइँदैन। मैले यति कुरा भन्नु आवश्यक छ। यसका बारेमा हामी सबै सचेत हुन जरुरी छ। यो हाम्रो जिम्मेवारी हो।
गृहमन्त्री लेखकले मुलुकमा स्थिर सरकारको सुनिश्चितता गर्दै संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाबाट देशमा दिगो शान्ति, सुशासन र विकासको समृद्धि वर्तमान सरकारको लक्ष्य भएको बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानूनहरू चाँडै पारित गर्ने गरी काम अगाडि बढेको बताउनुभयो। शुक्रबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले आगामी दिनमा सम्बन्धित मन्त्रालयको मात्रै विषय समेटेर कानून संशोधनको प्रयास गर्ने बताउनु भएको हो। मन्त्री चौरसियाले सांसद सुविता गौतमले उठाएको विषयमा जवाफ दिँदै आगामी दिनहरूमा सम्बन्धित मन्त्रालयलाई मात्रै समेटेर कानूनहरू ल्याउने बताउनुभयो। उहाँले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा धेरै संशोधनहरू रहेको कारणले धेरै समय लागेको बताउँदै आगामी दिनमा छिटो पारित हुने गरी कानूनहरू ल्याइने बताउनुभयो।
केही नेपाल ऐन संशोधन सर्वसम्मतिले पास भएको छ। धेरै ठुलो त्यो संशोधनहरू थिए, 80-81वटा भन्दा बढी मलाई लाग्छ त्यो संशोधनहरू थिए। त्यसमा विभिन्न मन्त्रालयका विषयहरू समेटिएको कारणले लामो छलफल र मन्त्रालयहरू समेतको सहमतिले त्यो सर्वसम्मति मान्य सांसदज्यूहरूले गर्नु भएको छ। मान्य सविता गौतमजीले भन्नुभयो यो कानुन लामो लामो ठुलो ठुलो ल्याउनुभन्दा सानो सानो ल्यायो भने छिटो छरितो हुन सक्छ। एउटाको कारणले अर्को अड्किने, अर्कोको कारणले अर्को अड्किने। हामी प्रयास गर्छौँ त्यो सानो सानो अब सम्बन्धित एक एक मन्त्रालयको दुई दुईवटा मन्त्रालयको विषय समेटेर मात्रै आगामी दिनमा संशोधन ल्याउने प्रयास गर्दछौँ।
मन्त्री चौरसियाले अहिलेको सरकारको कारण नेपाल ग्रे लिस्टमा पर्यो भनेर भाष्य बनाइएको भन्दै आपत्ति जनाउनुभयो। मुख्य सचिव एकनारायण अर्यालले मुलुकको कर्मचारी तन्त्र बलियो नभएसम्म कुनै पनि प्रणाली बलियो नहुने भन्दै भावनामा बगेर निजामती ऐन बनाउन नहुने बताउनु भएको छ। शुक्रबार राज्य व्यवस्था समितिको बैठकमा संघीय निजामती सेवा विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 10 वर्ष लगाएर बनाएको निजामती ऐन कम्तीमा अबको 10 वर्षसम्म कार्यान्वयन योग्य हुनुपर्ने बताउनुभयो। हालको ऐनमै पनि नियुक्ति भएको 2 वर्षसम्म सरुवा गर्न नपाउने प्रावधान भए पनि 1-2 महिनामै कर्मचारी सरुवा गर्ने प्रविधि रहेको बताउनुभयो।
र हामीले सरकारको तर्फबाट पेश गरेको विधेयकमा यो छैन फेरि, किनभने सरकारले जुन विधेयक पेश गरेको छ सेरिज अफ छलफल गरेर ल्याएको विधेयक हो। यहाँ भएका विषयहरूमा सबभन्दा एक्सपर्टहरूसँग छलफल गऱ्यौँ हामीले। त्यतिखेर पटक पटक सरकार चेन्ज भयो, विभिन्न पार्टीका उच्च तहका नेताहरू त्यहाँ संलग्न हुनुभयो, उहाँहरूसँग हामी छलफल गऱ्यौँ, लोकसेवा आयोगसँग परामर्श गऱ्यौँ, त्यहाँ पनि ठिकै छ।
अब संस्थागत रूपमा एउटा धारणा आउने, व्यक्तिगत रूपमा अर्को धारणा आयो भने त त्यसको मेरो भन्नु त केही छैन। तर मैले एज अ चिफ सेक्रेटरी मैले डिफेन्स गर्नुपर्छ, सरकारले जुन विधेयक ल्यायो त्यही विधेयक नै पास हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। ठिक छ, कुनै विषय चाहिँ छलफल हुँदाखेरि, समय चाहिँ चेन्ज हुँदाखेरि केही विषयहरू यहाँहरूले अध्ययन गरेर ल्याउनु भएको छ। धेरै राम्रा विषयहरू पनि आए, केही हाम्रो ध्यान नपुगेको विषय पनि आएको छ। ती विषयहरूलाई चाहिँ समावेश गर्नुपर्छ। अहिले कस्तो छ भन्दाखेरि यो दरबन्दीकै कुरा, अब अतिरिक्त सचिव प्र्याक्टिस फेल भइसकेको विषय हो। फेरि पनि अब आयो, हामीले ल्याउन खोज्यौँ, तर यसले के गर्छ होला त? यसो अनुमान गरौँ न त, यसले के गर्छ होला त? अब अतिरिक्त सचिव नभएकै कारणले सर्भिस डेलिभरीमा प्रभाव परेको हो।
अतिरिक्त सचिवको पद सिर्जना नगर्नेमा प्रशासनिक नेतृत्वको एकमत रहे पनि सत्तापक्ष र प्रतिपक्षी सांसदहरूबीच सहमति हुन सकेको छैन। अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले निजामती लगायत कर्मचारीको अवकाश उमेर 60 वर्ष पुर्याउनु पर्ने बताउनु भएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले कर्मचारीको उमेर हद 58बाट 60 वर्ष पुर्याए वार्षिक 60 अर्ब रुपियाँसम्म बचत हुने बताउनुभयो। उहाँले मुलुकको आर्थिक अवस्थालाई मध्यनजर गर्दै थप अतिरिक्त पद सिर्जना गर्न नहुने बताउनुभयो। उहाँले 30वटा अतिरिक्त सचिव थप्दा वार्षिक 7 करोड रुपियाँ खर्च बढ्ने उल्लेख गर्नुभयो। सहसचिवको बढुवालाई समयबद्ध बनाउन सचिव र अतिरिक्त सचिवको समयावधि घटाउन उपयुक्त हुने बताउनुभयो।
रहँदैन र एक वर्षमा तत्काल नै हामीले 60 यसमा लिन सक्यौँ भने हुने बचतको मात्रै म थोरै विवरण प्रस्तुत गर्न चाहन्छु। नेपालमा निजामती सेवामा करिब 4300 कर्मचारी एक वर्षमा चाहिँ रिटायर हुने रहेछ र यसबाट विभिन्न सुविधा बापत मात्रै 23 अरब रुपियाँको बचत हुँदो रहेछ र यो चाहिँ छाता कानुन भएको हुनाले र यसको प्रभाव चाहिँ अन्य कानुनमा पनि पर्ने भएकोले सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाको पनि यो रिटायरको ट्रेन्ड जस्तै सशस्त्र प्रहरीमा करिब 1800 एक वर्षमा अवकाश हुने, वार्षिक 2 अरब 13 करोड बचत हुने, यसबाट नेपाल प्रहरीमा 6 अरब 48 करोड बचत हुने र नेपाली सेनामा 6 अरब 95 करोड बचत हुने देखिन्छ। र यो हिसाब हेर्दा करिब 30 अरब चाहिँ नेपाल सरकारका विभिन्न राष्ट्रसेवकहरूको पेन्सन र चाहिँ यो निवृत्त भरण हुँदाको यो अवकाश हुँदाको समयमा प्राप्त हुने रकम 2 वर्ष पछाडि सर्छ र त्यो कर्मचारीले प्राप्त गर्ने अहिलेको पेन्सन भनेको त्यो चाहिँ।
उहाँले कर्मचारीको क्षेत्रमा अतिरिक्त पद सिर्जना गर्दा निर्णयको तह र खर्च बढ्ने भन्दै त्यस्तो नगर्न सुझाव दिनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।